राधे राधे। आदरणीय भक्त सज्जनवृन्द, यहाँहरूलाई मेरो तर्फबाट सप्रेम प्रणाम गर्दछु। आदरणीय सज्जनहरू, आज मेरो बुढा फुपाजु कोमलनाथ अधिकारीले लेखेको कोमल गीताका बारेमा दुई शब्द म भन्न गइरहेको छु। मनुष्यहरूको आयुमा जीवन नाटकको कष्टमय प्रसङ्ग एक दिन आहा छोड्दै छोड्दैन। त्यो दृश्य नगिच आइपुगेपछि भित्र कुबुद्धि र वासनाहरूको यस्तो वासनाहरू हुन्छ जो वासनाले घेरिएको हुन्छ। अधिक्य हुनाले बुद्धि चक्कर खान लाग्दछ र मनुष्य किकर्तव्यविमूढ भएर ईश्वरको अस्तित्व उपर पनि मन हटाई अकर्मण्य हुन जान्छ। आदरणीय श्रोताहरू, त्यस्तो बखतमा ज्ञानबाट सान्त्वना पाउनलाई असल कुराको खोजी जरुरै हुन्छ। तापनि असल गुरु आएर सान्त्वना पाउनलाई सबै अर्जुन जतिकै सौभाग्यशाली छैनन्। उनीहरूका निमित्त गीता परम गुरु नै हो। आदरणीय भक्त सज्जनवृन्द, मैले अस्ति पनि एउटा टिकटकमा भनेको थिएँ, वास्तवमा यो गीता भन्ने जुन ज्ञान छ, यो पवित्र ग्रन्थ आज विश्वमा चाहिँ फिजिएको छ, हरेक भाषामा यसको उल्था भइरहेको छ। यो परम ज्ञान हो। यही ज्ञानलाई फलो गराएर मनुष्यले अगाडि बढ्ने हो भने जीवन सार्थक हुन जान्छ, जीवन मौलाउन जान्छ। अब गीता ब्रह्म श्रद्धा भक्तिले युक्त भएर गीताका अमूल्य उपदेशहरूको उपयोग गर्नाले कर्म गर्दा प्रतिदिन निष्फलता नै होस् तापनि यसमा असफलताका किरणहरू झुल्केको देखेर फेरि त्यो पुरुष कर्मण्य हुन जा सक्दछ। पतित मनोवृत्तिले पनि फेरि पवित्र रूप धारण गर्न सक्दछ, अर्थात् आध्यात्मिक पूर्णतालाई प्राप्त गरी सकेकाहरूको त कुरा त परै जान दिउँ, बाँकी सब मनुष्य संसारका वशमा हुन्छन्। मानिसले इच्छापूर्वक अथवा केही उद्देश्य लिएर कुनै कर्म गरोस् तथापि संस्कारहरूका वशमा अवश्य पनि फस्दछ। शुभ कर्मबाट असल संस्कार र अशुद्ध कर्मबाट खराब संस्कार उत्पन्न हुन्छ। तर संसार चाहे जतिसुकै असल पो किन नहुन्, कहाँसम्म तिनीहरू पूर्ण रूपले नाश हुँदैन अथवा तिनको योग योगी भोगी होइन, त्यहाँसम्म तिमीहरू जुनसुकै जीवात्मा आध्यात्मिक उन्नतिमा बाधक नै बनिरहन्छ। हेर्नुहोस्, नेल चाहे सुनका हुन् चाहे फलामका, वास्तविक यिनीहरू नेल नै हुन्। सुनका नेलहरू पनि बन्धन मुख हुँदैन। यसको निमित्त यसलाई बन्धनबाट मुक्त हुने इच्छा छ त्यसलाई सुनका नेलले पनि उत्तिकै भारी हुन्छ जति फलामका, अनि तिनकालाई तोड्नका निम्ति त्यतिकै व्याकुल हुनुपर्ने हुन्छ। यसबाट यो परिणाम निस्किन्छ कि कर्म गर्दा आफू मनोवृत्तिलाई जस्तो बनाई लिनु कि जसबाट चित्तमा जसको संस्कार आपन्य हुने नपाओस्, नयाँ बन्धनहरूको फन्दामा फस्नु नपरोस्। पहिले सबै संसारलाई सुखमय नै बनाएको हुन्छ, तर त्यो बखत पनि आउँदैछ कि सांसारिक जीवन बन्धनमा रहेछ। यसमा बाँधेपछि दुःख सिवाय अक्षय सुखको प्रेम कहिले पनि छैन। आदरणीय सज्जनवृन्द, अब यो कस्तो भनेदेखि वास्तविक हाम्रो जीवन अत्यन्त यस्तोबाट गुज्रिएको छ, यस्तोबाट चाहिँ हामी गुज्रिएका छौँ। हामीले पछाडि हेरेर हेर्ने मौका छैन। मैले अस्ति पनि भने यो जीवन कस्तो छ त भने बेलुका आयो, पारिवारिक उसमा लम्पट भएर बस्नु पर्यो, बिहान उठ्यो कसरी कमाऊ र कसरी जीविका पार्जन चलाउनु पर्ने हो, त्यस कुरा मात्रै ध्यान दिएर उस परमात्माबाट धेरै टाढा धेरै टाढा पुगिसकेको हुन्छ। त्यसकारण यो बन्धनमुक्त, यो बन्धन यस्तो छ जसमा फलामले बाने पनि, सुनले बाने पनि, जसैसुकैले बाने पनि यो तोड्न धेरै कठिनाइ छ, धेरै सङ्घर्ष गर्नुपर्दछ। र यो मायाको जुन बन्धन छ, यो बन्धन स्वयं भगवानका कृपा बाहेक अरूको समर्थ छैन। यो भगवान बाहेक अरूको समर्थ हुँदै छैन। त्यस्तै कारणले एउटा सानो कथा, यो बन्धन, यो माया भन्ने श्रीहरि माया योग माया जुन भगवती हुनुहुन्छ उहाँको अन्डरमा हुनुहुन्छ। उहाँले नहटाइकन यो माया हट्दैन। धेरै ठुला ठुला विद्वानहरू, विद्वान वर्गहरू पनि मायाको अन्डरमा बसिरहेका छन्, मायाको अन्डरमा अगालिरहेका छन्। उनीहरू पनि मायालाई हटाउन सकेका छैनन्। म यो दावा साथ भन्छु, यो दावा साथ भन्छु कि उहाँहरू पनि मायाको अन्डरभित्र बस्नुभएको छ। स्वयं भगवानले नहटाइकन यो माया हट्दैन। एक दिनको म यहाँहरूलाई एउटा सानो कथा पेश गर्न गइरहेको छु, राम्रोसँग सुन्नुहोला, मनन गर्नुहोला, माया कस्तो चाहिँ हो यो कुरा बुझ्नुहोला। एक समयमा जस्तो नारद मुनि नारायण नारायण गरेर तीन लोक भोग 14 भुवन चाहिँ तीन भुवन सबै लोकहरूमा घुम्ने उहाँको बानी। र एक दिन त्यस्तै गरेर घुम्दा घुम्दै नारायण नारायण हरिनारायण भन्दै भन्दै गाउँदै गाउँदै वीणा बजाउँदै वैकुण्ठमा पुग्नु भएछ। अनि भगवान श्री स्वयं लक्ष्मी माताले पालाहार श्री विष्णु हरि नारायणको चाहिँ पाउ दबाइरहनु भएको थियो, सेवा दिइरहनु भएको थियो। त्यही बेला नारदलाई अब के आएछ भन्दाखेरि, भगवान यो सबै मायाको अन्डरमा छन्, तर म चाहिँ मायाबाट विमुख छु। यी हेरिबक्स दिनरात नारायण नारायण भन्छ, मलाई मायाले छुनै सक्दैन, म मायाबाट अलग्ग छु। भगवान मुसुक्क हाँस्नुभयो, ए ल ठिकै छ नारद, तिम्रो भक्ति ठुलो छ, तिमी धेरै चाहिँ भक्ति गर्छौ त्यसैले होला भनेर हाँस्नुभयो। हो त श्री हरिनारायण भगवान, हो त पक्कै हो, हजुरले राम्रो मूल्याङ्कन गर्नुभयो। र यसो गर्दा गर्दै केही दिन बितेछ। बित्दाखेरि चाहिँ नारायण गर्दै अब चाहिँ पृथ्वीमा यो मृत्युमण्डलमा पनि घुम्ने उहाँलाई अभिलाषा भएछ, इच्छा भएछ, इच्छाको जागृत भएछ है। अनि त्यसपछि के गर्नुभयो त भन्दा मृत्युमण्डलमा आउनुभयो। र गर्मीको ठुलो प्रचण्ड गर्मी, उहाँलाई प्यास पनि लागेको थियो, अब नुहाउनु पर्यो भनेर सबै फुकालेर ठ्याक्कै पोखरीमा भर्नुभयो त उहाँले त्यो पहिलाका जुन संस्कार, नारदको प्रवृत्ति, बिना तिना सबै भुलेर उहाँ त एउटा केटीको चाहिँ स्वरूप भएर निस्किनु भयो। निस्केपछि त अब त्यहीँ राजा राम्रो, एकदम चाहिँ भयङ्करै राम्रो, राम्रो चाहिँ यस्तो राम्रो कि जसको वर्णन गर्न नसक्ने। अब राजा शिकार खेल्दा खेल्दै त्यहाँ आएर त्यो कन्यालाई लिएर चाहिँ गए दरबारमा, गएर बिहा सिहा गरे ओरे सबै चाहिँ भयो, छोराछोरी पनि त्यस्तै भयो। त्यो बेला अर्को राज्यको राजाले चाहिँ आक्रमण गरे, सबै चाहिँ टाकटुक सबै चाहिँ त्यहाँ भएको भारदारहरू, मन्त्रीहरू आदि गरेका राजा सबै आफ्नो लोग्ने सोस्ने छोरा छोरी सबैलाई मारिदिए। मारेपछि अब आफ्नो लास देखियो मायाको अन्ड। अब नारद मुनि चाहिँ त्यो स्त्री जुन छिन् त्यो चाहिँ डाको छोडेर रुन लागे, एकदम कङ्कला शब्द, कङ्कला शब्द, यस्तो कङ्कला शब्द जसको बयान गर्न सकिएन, जसको बयानै गर्न सकिँदैन, त्यस्तो कङ्कला शब्द गरेर रुन लागे। अब के थियो है, अब अहिले त नजिकै धारा, त्यतिखेर धारा नजिकै थिएन, अब त्यही कुवामा जाँदा रहेछन्, त्यही कुवामा अब नुहाउनु पर्यो भनेर चाहिँ सेतो वस्त्र लगाउनु पर्ने चलन है। अनिखेर त्यहाँ नुहाउनु भनेर जाँदाखेरि टुलुक्क दुबुल्की मार्दाखेरि फेरि पहिलेकै स्वरूप आए। भगवान अगाडि खडा हुनुहुन्छ नारद मुनि भन्दाखेरि नारद झस्किन्छन्, ओहो प्रभु, मैले सकिनँ प्रभु हजुरलाई, यो माया भन्ने चिज स्वयं प्रभुले नै रचना गरेको हो, प्रभुले नहटाइकन कसैको दाल गल्दैन। प्रभु मैले महसुस गरेँ, भगवान मेरो घमण्ड जागेछ, मलाई बेलैमा हजुरले सचेत गर्नुभयो, हजुरले मलाई बचाइदिनु भयो भनेर नारद मुनि घोप्टो परेर भगवानसँग प्रार्थना गर्नु लाग्नुभयो, हे प्रभु, यो माया जुन छ, योग माया जो हजुरको अन्डरमा छ, सृष्टि गर्नु परे पनि, संहार गर्नु परे पनि, जे गर्नुपर्ने हजुरले प्रयोग गर्नुहुन्छ। यो माया स्वयं शिवजीले त सक्नु भएन भने म के गरिसक्नु प्रभु, मलाई क्षमा पाऊ, मलाई माफ पाऊ भनेर नारद मुनिले क्षमा माग्नुभयो। त्यस कारणले के भन्छ आदरणीय भक्त सज्जनवृन्द भने, हामी गृहस्थ आश्रममा बसेर हामीले गृहस्थ आश्रम पालन गरेर गरिरहेको छन्। बालबच्चाहरूलाई लालन पोषण गर्नुपर्छ, तिनीहरूलाई खुवाउनुपर्छ, तिनीहरूलाई गर्नुपर्छ, शिक्षा दीक्षा दिन तसर्थ त्यो कार्य यदि गर्न सकेन भने उनलाई पाप लाग्छ। त्यस कारणले गर्दाखेरि मन चाहिँ मैले बारम्बार भन्दै आएको छु, मन चाहिँ भगवानमा दिने, तर कर्म चाहिँ आफ्नो गर्दै गर्ने, त्यो कर्म गर्नुपर्दछ। त्यसैले चाहिँ आदरणीय सज्जनवृन्द, यहाँहरू समक्ष अब म यो गीताका केही उपदेशहरू यहाँहरूलाई सुनाउँदै जान्छु। वास्तवमा अर्जुनले किन त्यसो गरे, अर्जुनले चाहिँ वर्णशङ्करहरू बढ्ने र आफ्ना दाजुभाइहरूलाई मारेर मलाई यो राज्य किन चाहियो, यो राज्य म किन सुखभोग गरौँ आदि कुराहरूको यो प्रथम अध्यायदेखि लिएर म अहिले भ्याएसम्म म क्रमिक हजुरहरूलाई यसो चाहिँ यो अमृतमय जुन फल छ, जो अमृतमय जुन भगवानको वाणी छ, यो वाणी तपाईहरू समक्ष पुर्याउन खोजेको छु। आदरणीय भक्त सज्जनवृन्द, यहाँहरू समक्ष म बिदा हुन चाहन्छु। राधे